के छ? के छ सम्धि? ठिक छ नि?
ठिक छ।
के हुँदो रहेछ र त्यो?
जापानको यो कोका कोला एकदम मिठो हुँदो रहेछ।
अनि
यो खाने हो भने बाटो काटेको त के हुन्न, गएको समय गएको थाहै हुन्न।
थाहै हुन्न। खाना हो हाम्रो खाना, खाना।
म यो केटीसँग बोल्छु होइन, ए यो केटीसँग म बोल्छु, तपाईँ चाहिँ तर मलाई के अरे अहिले खाना खुवाउनुहुन्छ नि
खुवाइदियो ल, खुवाइदियो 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 खुवाइदियो
भन्नु खोल्यो हान्ने
खुवाइदियो, कसम खुवाइदियो भने ल जानु
कसम
जानु भने कसम भने त यो कोक फेरि भइदियो ल
यसलाई
जानु जानु न जानु न जानु न जानु न। केटी त देख्नै नहुने ज्वाइँ है।
अनि यार केटीले मलाई देख्न लगाउने नि मैले
हेर्दै गयो कस
होइन रहेछ यार।
हुनु पऱ्यो नि दम हिक्मत हुनु पऱ्यो नि।
अगाडि गएर फेस त हेर्नु नि
फेस त म हामी के हेर्न सक्दैन फेस अगाडि,
जानु।
फेस अगाडि गएर फेस हेर्न सकिन्न।
मैले भ्याइदिएँ यार यहाँसम्म पुग्दैछ।
ज्वाइँको बोल्ने भन्ने थियो तर बोल्नु भएन, गफ मात्रै दिनुभयो।
तपाईँले खाना खुवाउँदैन भन्नु
मैले कहाँ खुवाउँछु भने।
ए ल
ए फेस मात्रै हेर्नु पऱ्यो ज्वाइँले। फटा ज्वाइँ के हेर्ने चाहिँ भन्नु त?
केही नै भोकलाई चाउचाउ निकाल्नु
के छ सम्धि? के भयो अवस्था?
निकाल्नु न
सम्धि
सम्धि के भयो?
अगाडि बाँच्थ्यो निकाल्नु न
सम्धि
गाइज, हामी अब नास्ता खाइन्छ। ढुक्कले नेपालबाट ल्याएको वाइवाई चाउचाउ खाइन्छ।
अगाडि नै भने त बुझिनँ हो त।
सोचे जस्तो छैन है जापान।
ऊ अस्ति के अरे ऊ थियो त सम्झे के अरे हामीसँग त्यो के अरे ऊ खाँदा जालमा निकालेको थियौँ नि,
के तपाईँको सुटकेसमा जस्तो छ,
त्यही जालमा निकाले हो, त्यही हो।
मैले निकालेर खोलेर त्यो हालेर
अँ हो र अहिले चाउचाउ खाउँ
हो
निकाल्नु न, निकालिदिनु भयो के भयो र?
पुगेर भने लास्टमा त्यो निकाल्ने त
चाउचाउ चाहिँ खाउँ है। अरे वाह, जय शम्भो जय पशुपतिनाथ।
भइहाल्यो मलाई चाउचाउ भइहाल्छ। अहिले किन धेरै यत्रो चारवटा मात्रै निकाल्नु न अहिले कहाँ पागल हुँदैन सबै रेल हान्ने होइन।
चारवटा निकाल्नु न जय, त्यसमा नुन सब हालेर मलाई दिनु न, म भिडियो खिचिरहेको छु नि त। सबको सब हाल्ने फेरि। हाम्रो खाना यो जापानको होइन सम्धि?
सही हो। हामी बिहानदेखि 8 बजे 7 बजीदेखि हिँडेको, भर्खर रुममा आएर खाँदैछौँ। जिन्दगी गाह्रो छ, जिन्दगी लामो छ, बाँच्नु पऱ्यो।
लिनु त्यस्तो त नगर्नु यार।
अचम्म यार, म त भाइरल गरिदिन।
होइन त्यो केटीहरू बेलुका हेर्छु भन्छन् फेरि। लिएर भनौँ न त्यो
साइला दाइ कहाँ गयो? साइला दाइ यार।
बाहिर अकरबत्ती गरेर
साइला दाइले फेरि दिनको एकचोटि भगवान्लाई नसम्झी हुने के खान्छ अब?
यत्रो गर्मीमा
एसी चलाउ न शीतल।
बरु पकाउनु पठाउनु तल दाइले लगेर।
खाना बनाउनु लगाएको छु त आजकल।
गर्मीको चाउचाउको ठिक, गर्मीको पकाएको चाउचाउ ठिक हुने र तातो अझ यो काँचो ठिक नहुने रे।
अनि उसले त
जन्डिस भएर मऱ्यो होला फेरि।
हुन्न।
त्यसो नभन न यार,
सर हाम्रो चाउचाउले नै बरु ठिक छ तपाईँको चुरोट भन्दा त।
धेरै ठिक छ नि दिनकै चुरोट खानुभन्दा त चाउचाउ एउटा महिना एउटा चाउचाउ खान्थ्यो लगेर होइन। साथी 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 त्यो त कोक ल्याउने ड्रिङ्क होइन यार क्या।
अगरबत्ती कसले जलाउने यहाँ? होइन, जे बाजे खाने होइन।
गएँ पोखे।
बढाउनु पर्छ तर जहिले आज चाहिँ तैँले उ ल्याएर चाहिँ आज अगरबत्ती खानु कति फोटो हाल्नु।
आफूले खाएको भिडियो खिच्दै भने पुग्छ सर यो। Bye bye.